विचार, कविताप्रतिको सम्मान, उहाँले अभिव्यक्त गर्नुभएको अभिव्यक्ति नै बढी मिठो हुनेछ, बढी उत्कृष्ट हुनेछ। म महेश पौड्यालज्यूलाई।
प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, प्रतियोगी कविज्यूहरू र यस प्रेक्षालयमा उपस्थित सम्पूर्ण साहित्य प्रेमीहरू, दाेस्राे राष्ट्रिय कविता महाेत्सव नुवाकोटमा सम्पन्न भएको छ र हामी अन्तिम बिन्दुमा उभिएका छौँ। सर्वप्रथम हामी तीनजनालाई हाम्रो क्षमतामा विश्वास गरेर र हाम्रो निष्पक्षतामा विश्वास गरेर यो अहम जिम्मेवारी दिनुभएकोमा म आयोजकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु हाम्रो सम्पूर्ण टिमको तर्फबाट। दोस्रो कुरा, यो मोडमा आइसक्दा भव्यताका साथ यो कार्यक्रम सम्पन्न भएको छ। यस सफलताका लागि पनि म आयोजकज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तेस्रो, राष्ट्र स्तरको यो कविता प्रतियोगितामा 200 भन्दा पनि बढी, करिब 268 सङ्ख्याको कविहरूको आवेदन आएकोमा त्यहाँबाट छानिएर 20 भएर आउनु र यो राष्ट्रमञ्चमा कविता वाचन गर्नु आफैमा एउटा पुरस्कार जित्नु हो। ती विजेता सम्पूर्ण 20 कविहरूलाई पनि म बधाई ज्ञापन गर्न चाहन्छु मेरो टिमको तर्फबाट। म नतिजा सुनाउन आएको हुँ र मैले देखिरहेको छु आजका प्रतियोगी कविहरूमा लामो समयदेखि कविता लेखिराख्नुभएका केही कविहरू पनि हुनुहुन्छ र केही नवप्रवेशी प्रतिभा पनि हुनुहुन्छ। यसको अर्थ केले कविता बन्छ भन्ने यहाँहरूलाई राम्रै गरी थाहा छ। त्यो कुनै समालोचकले अथवा कुनै निर्णायकले भनिरहनु पर्ने कुरा हुँदैन। तर कहिलेकाहीँ केले कविता बन्दैन अथवा केले कविता बिग्रिन्छ यसप्रति चिन्तन गर्नुपर्ने आवश्यकता हुन्छ। हाम्रो यहाँ उपस्थिति हुनु र हामीले सबैलाई पुरस्कृत गर्न नसक्नु र यो जस्टिफिकेसन पनि दिन नसक्नु चाहिँ दुर्भाग्यपूर्ण हुन्छ। मैले त्यो सोचेको छु र म कहाँ कविता बन्छ सबैलाई थाहा छ यो प्रेक्षालयमा कहाँ कविता चिप्लिन्छ, कसरी कविता बिग्रिन्छ, त्यसमा म केही समय तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। गम्भीरताका साथ मलाई सुनिदिनु होला, यता पनि अलिकति स्थगित गरिदिनु होला कुराकानी। हामी यही निर्णयको मोडका लागि बिहानदेखि आएका हौँ र यही मोडमा हामीले सुनेनौँ भने अलिकति दुर्घटित हुन सक्छ समय। कविता विविध शैलीले हामी लेख्छौँ। सारमा कविता तपाईँले बोकेर ल्याएको नयाँ कथ्य कविता हो, तपाईँको कविताले बोकेर ल्याएको नयाँ तर्क कविता हो, तपाईँको पेटेन्ट जो तपाईँको मात्रै हो, त्यो निजी कुनै कथन या तर्क कविता हो। बाँकी त उपकरण हुन्, बिम्बहरू उपकरण हुन्, प्रतीकहरू उपकरण हुन्, छन्दको लयात्मकता पनि उपकरण हो, त्यो छन्दको लघु गुरु पनि उपकरण हो। यी उपकरणलाई एक एक गरेर निकालिदिएपछि जो बाँच्छ त्यो तपाईँको कविताको पेटेन्ट अधिकार हो। म आग्रह गर्छु आफ्ना कविता फेरि पढौँ, उपकरणहरूलाई एकछिनका लागि फालिदिउँ। कहाँ गएर तपाईँको निजत्व बोकेर तपाईँको तर्क उभिएको छ, तपाईँको कविता उभिएको छ, त्यसका लागि हामी पाठकले तपाईँलाई भोलि सम्झने हो, यो देशले तपाईँलाई पढ्ने हो, यो वाङ्मयले तपाईँलाई पढ्ने हो। एक दोस्रो कुरो, हामी सबैलाई, जस्तो म पनि कविता कोर्छु, कवि साथीहरूको सङ्गत छ, सङ्क्रमण दर छ, कविता कहिलेकाहीँ मलाई मेरो कविता राम्रो लाग्छ, तपाईँलाई तपाईँको कविता राम्रो लाग्छ, यो मानवीय स्वभाव हो। तर हाम्रो कवितामा पुनरावृत्ति दोष कतिको छ हामी हेर्दैनौँ। आमाको बारेमा त हामी सबैलाई माया लाग्छ, सबैले त्यही भन्छौँ, त्यो कसैले भनिसकेको छ भने फेरि मैले त्यही नयाँ कविता गरेँ भने पुनरावृत्ति दोषको सम्भावना हुन्छ। यो देश हामी सबैलाई प्यारो छ। देशको बारेमा, यो देशका सम्पूर्ण अवयवहरू, यसका सम्पदाहरूको बारेमा हामी कविता लेख्छौँ। अब सोच्नुपर्ने कुरा चाहिँ यही गरिरहँदा मेरो तर्कमा नवीनता कहाँनिर आयो? यो देश प्यारो छ, यो मेरो गौरवको देश हो, यो मेरो शिर हो, यो मेरो सम्पूर्ण अस्तित्व हो भनिरहँदा त्यहाँ अब नयाँ कुनै तर्क जसमा मैले मेरो पेटेन्ट राइट र अधिकार क्लेम गर्न सक्छु त्यो कहाँनिर छ? हामीले त सोच्नुपर्छ। हामीलाई आफन्तहरूको माया लाग्छ, बाको, आमाको, फुपूको, काकाको, यो माया पोखिरहँदा अब तर्कमा नयाँपन अब मैले कहाँबाट ल्याएँ त्यो सोच्नुपर्ने हुन्छ। आजका हामीले सुनेका कविताहरू र पढेका कविताहरूमा यस्ता केही दोषहरू हामीले भेटेका छौँ। यी दोषहरूलाई निवारण गर्नु जरुरी छ। फेरि भोलि म जस्तो एउटा ठिस समालोचकले भारी सभामा उभिएर यही भन्छ। अर्को पनि एउटा दोष छ, देश कतै कतै बिग्रेको छ। पूर्व अर्थमन्त्रीज्यू, कहीँ कहीँ बिग्रेको छ देश।
समय अलिकति प्रतिकूल छ। यो समय प्रतिकूल हुनमा, यो देश बिगार्नमा हामी कविहरूको पनि त भूमिका होला। हामी आफू सहितको दोषलाई किन लेख्दैनौँ? दोष जति हामी एउटा बिम्बमा थुपार्छौँ, कोही व्यक्ति हुन्छ बाहिर, हाम्रो कविता बाहिर हुन्छ र त्यहाँ लगेर हामी सम्पूर्ण दोषहरू थुपार्छौँ। कवितामा त्यो इमान्दारी पनि अलिकति मिसिङ छ कि भन्ने हाम्रो चाहिँ निष्कर्ष छ। अर्को कुरा, हामी लैङ्गिक विषयहरूमा कविता लेख्छौँ। लैङ्गिक विषय लेखेपछि एउटा द्विचर हुन्छ, एउटा पुरुष हुन्छ, एउटा महिला हुन्छ, र एउटा पोजिसनबाट लेखेपछि अर्को सम्पूर्ण गलत। त्यो भनिरहँदा हामीले छातीमा हात राखेर सोच्नुपर्नेछ, त्यो सत्य होइन नि। पुरुषहरूमा पनि केही ठिक हुन्छन्, केही बेठिक हुन्छन्, महिलाहरूमा पनि केही ठिक हुन्छन्, केही बेठिक हुन्छन्। अर्को कुरा, देशमा भन्दै ल्याइएका केही पोलिटिकल तर्कहरू छन्। हामीलाई लाग्छ फुलको कविता, जुनको कविता, झरनाको जे जे लेखे पनि अलिकति सीमा मिचेको कुरो हालिदिएपछि कन्टेम्पोरेरी कविता हुन्छ भन्ने भ्रम छ। अर्को कुरा, कविताहरूमा सुरुको उठानमा एउटा कथ्य, बिचतिर अर्को कथ्य, अलि तल पुगेपछि अर्कै कथ्य, कतिवटा कथ्य राखेर हामी एउटा कविता सिर्जना गर्छौँ। यो युनिटी अफ थिम हामी कविहरूले सोच्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ। र यी केही कुराहरू, यी केही क्राइटेरियाहरू र अन्तमा हामीले एउटा क्राइटेरिया के बनायौँ भने सारमा कवि भन्नु र कविता भन्नु उज्यालो हो। अँध्यारोमा पनि उज्यालो देखाउने कविता हो, कवि हो। त्यो पनि हेऱ्यौँ हामी। समय अँध्यारो छ, थाहा छ। त्यो समय अँध्यारो त म जतिको सामान्य पाठकले पनि देखेको हो। तपाईँ जतिको असामान्य कविले मलाई अथवा म जस्ता मूर्खहरूलाई उज्यालो देखाउने ल्याकत राख्नु पर्दछ। तपाईँको कविताले त्यो सामर्थ्य राख्नु पर्दछ। यी भोलि पनि प्रतियोगिताहरू हुन्छन्, भोलि पनि यसै गरी निर्णायकहरू आउँछन् र भोलि पनि यिनै तर्कहरू गर्छन्। तपाईँहरूको कविताको उज्जवल भविष्यको कामना गर्दै मैले यी केही निचोडहरू तपाईँलाई सुनाएको हुँ। र म एउटा अनुरोध गर्दछु, यो निर्णायक मण्डलको घोषणा को को छन् निर्णायक मण्डलमा भन्ने आयोजकका पनि सम्पूर्ण साथीहरूलाई हिजोसम्म पनि थाहा थिएन, यहाँसम्म कि बिहानसम्म पनि थाहा थिएन। हामी एउटै गाडीमा बसेर आउँदा पनि सायद विष्णुजीलाई पनि सम्पूर्ण कुरो थाहा थिएन। यो गोपनीयताको पराकाष्ठा हो र यो प्रतियोगिताको सुन्दरता पनि हो। हामीले इन्डिपेन्डेन्टली आफ्ना हिसाबमा आएका फाइलहरू पढेका हौँ र आज हामीले आफ्ना मतहरू एक ठाउँ राखेर एउटा निचोड मन्थन गरेर निर्णय निकालेका हौँ। र मेरो अनुरोध, र म थुप्रै ठाउँमा कवि प्रतियोगी हुने उमेर हुँदा पनि म निर्णायक हुन्थेँ दुर्भाग्यले। जुन बेला म आफै प्रतियोगिता गर्न जाँदा हुन्थ्यो, पुरस्कार जित्दा हुन्थ्यो, माला लाउँदा हुन्थ्यो, निर्णायक बनेर राखिदिन्थेँ। दुर्भाग्य 26 वर्षको उमेरमा विश्वविद्यालयमा कविता पढाउन पुगेको मान्छे हो। यो निर्णय जे आउँछ, निर्णायक मण्डलको संयोजकको रूपमा उभिएको छु। गाली मलाई गरिदिनु होला, आयोजकलाई नगर्नु होला, यहीँ गर्नु होला, बाहिर नगर्नु होला। र पुरस्कार नजितेपछि तपाईँ कवितालाई रिभिजिट गर्नुहोला, हामीलाई होइन। हामी तपाईँका प्रतिस्पर्धी होइनौँ, सहयोगी हौँ। हामी सहयोग गर्नका लागि आएका हौँ। र यो गाली गलोज यो त्यो, हामीले यहाँ लिङ्ग वर्ग रिजन यो त्यो पार्टी साटी हामीले केही पनि हेरेका छैनौँ। केवल कविताको पक्षमा हामी उभिएका छौँ र जे निचोडमा पुगेका छौँ त्यो सुनाउने म अनुमति चाहन्छु। आयोजकले दिएको निर्णय अनुसार, उहाँहरूको व्यवस्था अनुसार आज हामी चारजनालाई पुरस्कृत गर्दैछौँ, जसमा तृतीय हामी दुईजनामा तृतीय पुरस्कार अर्पण गर्छौँ, एकजना द्वितीय र एक प्रथम। र तपाईँहरूले लगभग मेरो चाहिँ फुस्किएछ भन्ने कुरा धेरै कविहरूलाई हेक्का भएको हुनुपर्छ। साँच्चीकै कवि हो भने त हेक्का हुन्छ, साँच्चीकै होइन भनेदेखि त ए म जस्तो हुन्छ। नतिजा, तृतीय पुरस्कारका लागि दुई नामहरूको घोषणा। तृतीय पुरस्कारमा हामीले एकजना पुरुष र एकजना महिला कवि पुरस्कृत गर्दैछौँ। यो कुनै जो समावेशिताको सिद्धान्तले होइन, कविताको ल्याकतले हो। धरतीको स्वर्ग जीवन खत्री रामेछापका स्रष्टा हुनुहुन्छ। उहाँ तृतीय दुई पुरस्कारमध्ये एकको हकदार हुनुहुन्छ। उहाँलाई हार्दिक बधाई छ। तृतीयमा अर्को पुरस्कार भोकको सौन्दर्य शीर्षकको कवितामा देवकी अभिलाषीलाई प्राप्त भएको छ। दोलखाका स्रष्टा हुनुहुन्छ र उहाँलाई हाम्रो तर्फबाट हार्दिक बधाई छ। द्वितीय पुरस्कार बागलुङका स्रष्टा आग्रह शीर्षकको कविताका कवि विवश बाबुको हकमा गएको छ। उहाँलाई हामी हार्दिक बधाई ज्ञापन गर्दछौँ विवश बाबु। र पहिलो पुरस्कारको घोषणा गर्नुभन्दा अगाडि एउटा स्पष्टीकरण म भन्छु कि जिन्दगीमा मैले चाहिँ कमसेकम पहिलोपल्ट देखेको एउटा नाम र मैले सोध्नै पर्यो तपाईँको नाम के हो बाटोमा। कविताको फाँटमा म पनि काम गर्छु र प्राय जस्तो कविहरूसँग ठोकिरहने, भेट भइरहने र उहाँहरूको पनि त्यही होला जस्तो मलाई लाग्दछ। र ती कविको कविताको शीर्षक छ चराहरूको यात्रा र कवि हुन् जीवन आरोही उदयपुरका स्रष्टा। र यो निर्णय सुनाउन आउनेहरूले एउटा भन्ने गर्छन्, त क्लिसे हो, सबैको कविता बराबरी थियो, यो केवल प्राविधिक विषय हो, पहिलो दोस्रो तेस्रो चौथो त्यो होइन, सबैको बराबर होइन, हुँदैन पनि। यी विषयमा आएका कविताहरू अलिकति पृथक र फरक छन् र नजिक नजिक आएका थुप्रै कविताहरू छन्। अरू केही कविताहरू प्राविधिक हिसाबले अलिकति काम गर्नुपर्ने देखिन्छ। अन्तमा छन्द कविहरूलाई मेरो एउटा निवेदन छ, छन्दको सबभन्दा बढी माइलेज वाचनले दिने हो। छन्दको प्राण वाचनमा छ। वाचित छन्द कविताहरूमा यहाँहरूले त्यो वाचन शिल्प चाहिँ विकास गर्नै पर्ने देखिन्छ। छन्दको आफ्नो एउटा एक खालको एउटा लय विधान हुन्छ, त्यो लय विधानलाई मास्टरी गर्ने र त्यो सहित तपाईँहरू कविता प्रतियोगितामा आइदिनु हुन अनुरोध गर्दछु। र हामी सम्पूर्ण निर्णायक आदरणीय कवि सुश्री शशि लुलुम्बु हुनुहुन्छ हामीसँग, बिना थिङ र म हाम्रो तर्फबाट यहाँहरू सम्पूर्णलाई बधाई ज्ञापन, उज्जवल काव्यिक भविष्यको कामना गर्दछु। गुनासाहरू सबै हामीलाई नै भनिदिनु होला र यी बिसाएर खुसी भएर जानुहोला। फेरि पनि कविताको फाँटमा भेट हुन्छ, फेरि पनि प्रतियोगिता हुन्छ, फेरि पनि पुरस्कृत तपाईँहरू हुनुहुन्छ। धेरै धेरै धन्यवाद, नमस्ते।